प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्किए लगत्तै भारत भ्रमणमा जाने तय भएको गृहमन्त्री रमेश लेखकको भनाई। नयाँ प्रधानमन्त्री नियुक्तिपछि विदेश भ्रमणमा जाने परम्परा रहेको भन्दै भारत वा चीन कुन देशको भ्रमणमा अगाडि जाने भन्ने विषय सामान्य रहेको उल्लेख। जलवायु अनुकूलनका लागि दिगो विकासको नीति आवश्यक रहेको वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीको भनाई। उच्च पहाडदेखि तराईसम्मका समुदायले खाद्य सुरक्षा, पानी अभाव र विपद व्यवस्थापनमा चुनौती सामना गरिरहेको जिकिर। चालु आर्थिक वर्षको 4 महिनाको राजस्व सङ्कलन गत वर्षको तुलनामा 17%ले वृद्धि। कर सङ्कलनको सिस्टम ब्रेक गर्न खोज्नेलाई कानुन बमोजिम हदैसम्मको कारबाही गर्न अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950 देखि एकअर्काका सेना प्रमुखलाई मानार्थ महारथीको सम्मान गर्ने परम्परा। ग्रेटर नेपाल अभियानका अभियन्ता फणिन्द्र नेपाल प्रहरीको नियन्त्रणमा। शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा आवश्यकता देखिएपछि उनलाई शान्तिनगरबाट पक्राउ गरिएको काठमाडौँका एसपी नवराज अधिकारीको भनाई। भारतीय सेना प्रमुखको नेपाल भ्रमणका कारण उनी नेपाल प्रहरीको निगरानीमा। कृषि विकास रणनीतिलाई समयअनुकूल परिमार्जन गर्न जरुरी रहेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। मुलुक संघीयतामा जानु अघि लागू गरिएको रणनीतिलाई संघीयता अनुकूल परिमार्जन गर्नुपर्नेमा जोड। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको बयान लिने क्रम जारी। शुक्रबारसम्ममा जोशीको बयान सकेर पोखरा फिर्ता पठाउने तयारी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। विश्व बैंकसँगको सहकार्यमा प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम सुरु। नेपाल सरकार र विश्व बैंकको 12 करोड 80 लाख अमेरिकी डलर लगानीमा बन्ने यस परियोजनाले प्रादेशिक र स्थानीय सडक सञ्जालको सुरक्षा अभिवृद्धि गर्ने लक्ष्य। वातावरण मैत्री तथा प्रकृति मैत्री प्रविधिको प्रयोग गरेर विकास निर्माणका काम गर्नुपर्ने उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। जथाभावी सडक तथा बाटो निर्माण गर्दा बाढी पहिरो जस्ता प्राकृतिक विपदको सामना गर्नु परेको तर्क। सरकारको निर्देशनसँगै नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय सेक्टरको भाडा दर घटायो। न्यूनतम 2500 देखि अधिकतम 5000 रुपैयाँसम्म भाडा छुट। सबै सेक्टरका भाडा दरमा छुट दिन थालिएको निगमको भनाई। उपचार शुल्क सार्वजनिक नगर्ने अस्पताललाई कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। तोकिएको भन्दा बढी शुल्क लिएको गुनासो आएपछि निजी मेडिकल कलेज तथा सरकारी अस्पताललाई सेवा शुल्क सार्वजनिक गर्न मन्त्रालयको परिपत्र। स्थानीय तह उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार भएका स्थानमा सरकारको विरोधमा कोणसभा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सर्कुलर। केन्द्रीय समितिको निर्णय अनुसार मङ्सिर 8-9 गते कोणसभा गर्ने तयारी। चीनसँगको बीआरआई सम्झौता देशको हित विपरीत रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको दावी। बीआरआई बारे गत वर्ष केन्द्रीय समिति बैठकले गरेको निर्णयको सान्दर्भिकता हाल समेत कायम रहेको जिकिर। बागमती प्रदेशको आर्थिक सुधार सुझाव समिति गठन विवादमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्लेले समिति गठन गर्दा मन्त्री परिषदलाई झुक्क्याएको खुलासा। समितिमा रहने पदाधिकारीको सेवा सुविधा सहितको कार्य विवरण मन्त्री परिषदमा पेश नगरेको दावी। दुष्प्रचार र घृणास्पद सामग्री सम्प्रेषण नगर्न नेपाल प्रेस काउन्सिलको अपिल। आसन्न स्थानीय निर्वाचन सफल बनाउन सञ्चार जगतको विशेष भूमिका रहेको उल्लेख। निर्वाचनसँग सम्बन्धित समाचार सामग्रीहरू प्राथमिकताका साथ सम्प्रेषण गर्नुपर्नेमा जोड। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडियो। 37-37 मेगावाटका 3 युनिट मध्ये एउटाबाट बुधबारदेखि परीक्षण उत्पादन सुरु। परीक्षण सफल भएपछि अब क्रमशः विद्युत उत्पादन बढाउँदै लगिने। नेपालमा आगामी मङ्सिर 12 गतेदेखि 15 गतेसम्म छैटौं एसियाली जनसङ्ख्या सम्मेलन हुँदै सम्मेलनमा 50 देशका 700 भन्दा बढी जनसङ्ख्या विज्ञ नेपाल आउने दावी। 17वटा मुख्य विषयगत शीर्षकमा 400वटा कार्यपत्र प्रस्तुत गरिने।
आगामी पौष 4 गतेदेखि फार्मासिस्टहरूले सेतो एप्रोन लगाएर मात्रै औषधि वितरण गर्नुपर्ने अनिवार्य व्यवस्था लागू। नियम अटेर गरेमा परिषदको आचार संहिता पालना नगरेको मानेर नियमअनुसार कारबाही गरिने। दैलेखमा बोक्सीको आरोपमा एकजनाको हत्या। दुल्लु नगरपालिका 13 मालिकाका 56 वर्षीय कर्णबहादुर कामीको बुधबार राति हत्या भएको जिल्ला प्रहरी कार्यालय दैलेखद्वारा जानकारी। हत्या आरोपमा कर्णबहादुरकै भाइ नाता पर्ने 43 वर्षीय भुवन सिंह विक पक्राउ। मिटर ब्याज असुलेको आरोपमा नेकपा बहुमतका कार्यकर्ताद्वारा दाङको घोराहीमा एक व्यवसायीमाथि आक्रमण। घोराहीको बीपी चोक स्थित सञ्जीवनी कलेजका शिक्षकसँग ऋण असुल्न गएका बेला व्यवसायी धनबहादुर बस्नेतमाथि चक्कु प्रहार। आक्रमणमा संलग्न कार्यकर्ता फरार। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजारका सबै सूचकमा गिरावट। नेप्से अघिल्लो दिनको तुलनामा 31.31 अङ्कले घटेर 2680.44 को बिन्दुमा कायम। कारोबार रकममा सामान्य वृद्धि। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा उत्तर कोरियालाई 70वटा जीवजन्तु उपहार प्रदान। मस्को स्थित केन्द्रीय चिडियाखानाबाट अफ्रिकी सिंह, भालुसहित विभिन्न 70वटा जीवजन्तु किमलाई उपहार स्वरूप प्राप्त भएको प्योङयाङद्वारा जानकारी। रुसद्वारा युक्रेनको राजधानी कीवमा लामो दूरीको मिसाइल आक्रमण। युक्रेनले रुसमा गरेको आक्रमणको 2 दिनपछि जवाफस्वरूप पहिलो पटक इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल ICBM आक्रमण गरेको उल्लेख। रुसले हजारौं किलोमिटरको हतियारसहित पहिलो पटक हमला गरेको दावी। मकवानपुरको सिस्नेरी घटनामा ज्यान गुमाएका खेलाडीका आफन्तद्वारा बिहिबार एन्फा मुख्यालयमा धरना। एन्फाकै कमजोरीका कारण गत असोज 12 को पहिरोमा आफ्ना बच्चा गुमाएको अभिभावकको आरोप। घटनाको सत्यतथ्य छानबिन गर्न माग। भारत कर्नाटकको अन्डर-19 टिम विरुद्धको सिरिज नेपाललाई। टियु क्रिकेट मैदानमा बिहिबार भएको अन्तिम खेलमा कर्नाटकालाई 7 विकेटले हराउँदै नेपाल सिरिज आफ्नो पक्षमा पार्न सफल।